नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भुसालले सरकारलाई जनअपेक्षा र लोकतान्त्रिक मूल्य मान्यताप्रति गम्भीर हुन सचेत गराउनु भएको छ। माइतीघर मण्डलामा पत्रकार सम्मेलन गर्दै भुसालले सरकारको सामर्थ्य र बहुमतको कदर गर्न आग्रह गर्दै नागरिकलाई त्रसित बनाउने कार्यशैलीले अन्तत सरकारलाई नै असफल बनाउने चेतावनी दिनुभयो। सरकारका काम कारबाही र नीतिगत त्रुटिहरूलाई सात बुँदामा समेट्दै उहाँले नेपालको इतिहासमा अस्थिरता र निरङ्कुशता मुख्य अभिशाप रहेको उल्लेख गर्नुभयो। सरकारले सुकुम्बासी बस्तीमाथि गरेको व्यवहारप्रति आपत्ति जनाउँदै नेता भुसालले पञ्चायतकालमा जस्तै गरिब र श्रमजीवीहरूलाई लखेट्ने काम भएको भन्दै नागरिकमा सरकारप्रति त्रास पैदा हुनु राष्ट्रका लागि अपशकुन भएको बताउनुभयो। उहाँले सुकुम्बासीहरूको उचित व्यवस्थापन, भत्काइएका संरचनाको क्षतिपूर्ति र बालबालिका तथा वृद्ध वृद्धाको उपचारको ग्यारेन्टी गर्न सरकारसँग माग गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीको यो सरकार यो असफल हुँदा यसको मूल्य प्रतिपक्षका हिसाबले कोही खुसी होला, तर यसको मूल्य सबैले तिर्नुपर्छ। सरकारले जुनसुकै कानुन पारित गर्न सक्ने प्रशस्त बहुमत हुँदाहुँदै सरकार जसरी चोर बाटो हिँडेको छ, गल्ली गल्ली दगुर्दैछ, यो सुहाएन। यसले तपाईको गरिमा, तपाईको बहुमतको गरिमा यसले राख्दैन, तपाईको हैसियत यसले मेन्टेन गर्दैन। यसर्थ तपाई यस्ता काममा नलाग्नुहोस्।
उहाँले अन्तर्राष्ट्रिय अभिसन्धिहरूमा नेपालले गरेको हस्ताक्षर विपरीत ट्रेड युनियन अधिकार खोज्ने प्रयासबाट तुरुन्त पछि हट्न सरकारलाई सुझाव दिनुभयो। उहाँले दुई तिहाई नजिकको बहुमत भएको सरकारले संसदलाई छलेर अध्यादेश मार्फत शासन चलाउन खोज्नुलाई चोर बाटोको संज्ञा दिनुभयो। आफूले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि शक्तिमा भएको बेला गल्ती नगर्न सुझाए पनि त्यसलाई व्यवस्था गर्दा अहिलेको नियति भोग्नु परेको उल्लेख गर्दै प्रधानमन्त्री बालेनले पनि त्यसबाट पाठ सिकेर अघि नबढे सोही हालत बेहोर्नुपर्ने अवस्था आउने चेतावनी दिनुभयो।